यो चाहिँ दुधकुण्ड हिमालभन्दा मुनि यो के अरे क्याम्प, यहाँ चाहिँ तीर्थालुहरू बस्ने क्याम्प हो। यो चाहिँ राति यहाँबाट चाहिँ आजको रात तीर्थालुहरू चाहिँ यहाँ बसेर यो टेन्टहरूमा बसेर यो पालहरू टाँगेकोमा नर्मली होटलहरू छ, यसमा बसेर चाहिँ तीर्थालुहरू चाहिँ अब यो उकालो जान्छ। मन्दिर चाहिँ त्यो माथि यो पालभन्दा माथि अलिकति टप देखिने भित्र पोखरी छ, त्यहाँ छ। आज हिमालहरू मजाले खुल्या छ। अनि यता गङ्गा जमुना पोखरी यो भित्र छ, यो साइडमा छ। अनि स्नान गर्ने ठाउँ यहाँ, नुहाउने ठाउँ यहाँ छ। म यो दृश्य आज सबै टोटल नै देखाउने छु। म चाहिँ नुहाउन लागेको, आज मुख मात्र धुइन्छ होला। मुख यहाँको ठन्डी छ, यहाँ चाहिँ नुहाउनेले जिउै नुहाउँछ। अनि म चाहिँ आज मुख मात्र धुन्छु। यहाँ चिसो छ, ठन्डी छ। चिसो छ पानी, यहाँ नुहाउनेले जिउ नै नुहाउँछ, स्नान गर्नेले। माथि नुहाउनु पाइँदैन पोखरीमा। मैले नुहाएर मुख मात्र धोएर फर्किसकेँ, फ्रेस भएर फर्किसकेँ। यो माथि देखिने हिमाल माथिबाट नि म जानकारी गराउनेछु। नुम्बुर हिमाल, यो छेउको हिमाल, अनि यो चाहिँ कारेलुङ भन्छ। अब हामी यो भित्र जान्छौँ, यो भित्र ठुलो पोखरी छ। यो भित्र चाहिँ गङ्गा जमुना ताल छ। तीर्थालुहरू रातिदेखि नै गइसकेका छ पोखरीमा। अब हामी चाहिँ यहाँबाट यो क्याम्पबाट चाहिँ दुधकुण्ड पोखरीतिर नै लाग्दैछौँ। यहाँको दृश्यहरू म सबै नै कैद गरेर देखाउने नै छु। अब माथि पोखरीको छेउबाट चाहिँ रावण देखिन्छ। हेरौँ यो अस्थायी होटलहरू कस्तो देखिन्छन्, माथिबाट नै म दृश्य कैद गराउने छु। गङ्गा जमुना त गइएन है, हामी फर्केर आउने है। गङ्गा जमुना ताल राइट साइडमा छ। कारेलुङ हिमाल मुस्कुराइरहेछ आज। नुम्बुर हिमाल त्यस्तै सेताम्मे हिउँ सँगै हाँसिरहेछ। आज एकदम मौसम खुला छ। हाई लागेर म चाहिँ हिँड्नै नसक्ने, हिजो उसदेखि नै मलाई चाहिँ हाई लागेको, लगभग लगभग कामो डाँडाबाटै हाई लागेको, हिँड्न गाह्रो भइरहेछ मलाई चाहिँ। अनि अहिले पनि टाउको दुखिरहेछ, मेडिसिन प्रयोग गरिरहेको छु। अनि हिँड्न नसकेर यहाँ उहाँ सरलाई, खोटाङको सरलाई चाहिँ, पङ्की सरलाई चाहिँ मैले के अरे भिडियो गर्न लगाइरहेको छु। कहाँबाट फाप्लुको टोली हो। ल धामीहरू यहाँ ठुलो टोली हुनुहुन्छ। यो सोलुखुम्बु फाप्लुदेखि आएको रहेछ। यहाँ कतिजना धामी, एकजना, दुईजना, तिन, सातजना छ अरे भन्ने सुनेको थिएँ। धामी उकालो चढ्दै हुनुहुन्छ यही दर्शनकै लागि। गङ्गा जमुना ताल थोरै देखिरहेछ, यो तल माथिको गङ्गा, तलको जमुना। ल ल ल, उहाँहरू चाहिँ धामी हुनुहुन्छ, उहाँहरूले चाहिँ माथि पूजा गर्नुहुन्छ। ए सन्तोष भाइ, अनि भोले पर्नुभयो? ल ल, यी राम्रो भ्यू देखिन्छ, ती भ्यू राम्रो देखिन्छ। घाम पनि लाग्न लागेको छ। हामी जानुपर्ने चाहिँ यो हिमालको फेदमा नि चढ्नुपर्ने थियो। मैले चाहिँ प्लान क्यान्सल गरिसकेँ।
हाई लागेको कारणले माथि जान नसक्ने स्थिति भएको कारणले यो नुम्बुर हिमालकै फेदमा चाहिँ जान असमर्थ भइयो। अब कुण्ड पोखरीको दर्शन चाहिँ गरिन्छ। यहाँ आइपुग्न लागि छ काडेलुङ नुम्बुर। अब हामी मिल्यो भने यहाँ ड्रोन पनि उडाउनेछौँ। ड्रोनले हिमाललाई अलिकति नजिक ल्याउनेछौँ। माथि जान नसकेको भए चाहिँ हाईमा अब कति ड्रोन माथि उचालिन्छ। दुध पोखरी चाहिँ हामी आइपुग्नै लागेको हो। दुधकुण्ड मेला मन्दिर आइपुग्न लागेका छौँ। यहाँ चाहिँ दुध पोखरी आइसकेका छौँ। मूल देवता चाहिँ यो पोखरी राउन्ड गरेर जानुपर्छ। यो चाहिँ मुख्य पोखरी चाहिँ यही हो। यहाँ पनि पूजा गर्छ। मेन पूजा चाहिँ पर भिरभित्र छ। सबै भक्तजनहरू चाहिँ बिहानै आएर चाहिँ कोही फर्किँदैछन्, कोही घुम्दैछन्। पूजा लाउने कार्यक्रम हुँदैछ यहाँ। यो चाहिँ सबैभन्दा उच्च ठाउँको पवित्र धार्मिक स्थल पनि मानिन्छ। हाम्रो दिप भाइ क्यामेरामा एकदम व्यस्त देखिनुहुन्छ। अब हामी बत्ती बाल्ने कार्यक्रम गर्छौँ। बत्ती त यता बाल्नुपर्ने रहेछ। हामी चाहिँ बत्ती बाल्न लागिरहेछौँ यहाँ फेरि बाहिर। धेरै सल्क्यो भने होला है। यी त मदखत्ते केस।
त्यो
यहाँ हो त्यो ngel ngel ती त खाइसक्यो त्यो चाहिँ।
नि त्यो। अहिले चाहिँ यहाँनिर धुप बाल्नको लागि रेडी भइरहेको छौँ र अब प्रत्येक उसमा चाहिँ यो धुप राखेर
दिप भाइले सल्काउँदै हुनुहुन्छ।
पङ्की सर माथि बाल्नुभयो भित्र माथि नि के अरे त्यो बाल्ने ठाउँ चाहिँ
बैसुरी।
यसले अचकमा चाहिँ गोजी गर्ने त्यो धुप क्या त ग्रास त्यही
यो कुमी मागे त नि
सङ मुबेक हो। यो पोखरी चाहिँ योभन्दा पहिला धेरै ठुलो थियो अरे। बुढापाकाले भन्छन् यो माथिबाट ग्लेसियरहरू आएर चाहिँ अलिकति यो साइडमा, यो पर छेउ साइडमा चाहिँ अब अलिकति नष्ट भएको देखिन्छ। अनि यो साइड ग्लेसियरले पोखरी नै पो तान्ने हो कि पछि पोखरी नै पो भत्केर जाने हो कि भन्ने जोखिम देखिरहेछौँ।
च्याम्सी
यो संरक्षणको लागि चाहिँ अब राज्यले विशेष गरी पहल गर्नुपर्छ। यो साइडबाट चाहिँ देख्न सकिन्छ दर्शकवृन्द, ग्लेसियर चाहिँ पोखरीमा आइपुग्नलाई, पोखरीको अस्तित्व सिद्ध्याउनलाई चाहिँ थोरै बाँकी देखिन्छ।
वाक्यमा के लेन्स लोड सिक्दा
अनि यो साइडबाट ग्लेसियरले पहिरो ल्याएर चाहिँ अब के अरे पोखरीलाई झन् झन् साँघुरो बनाउँदै गरेको देखिन्छ।
अझ ठिक।
यसको चाहिँ संरक्षणको लागि चाहिँ राज्यको ध्यान जानुपर्छ। यो हामीले केही पनि गर्न सकिन्न, हामी बाहिरका मान्छेले। यो चाहिँ सोलुखुम्बु मा एउटै नगरपालिकाको वार्ड नम्बर 1 मा पर्न के अरे जान्छ।
ल जुम बबी दाइ यतै एमु।
यो वार्ड नम्बर 1 को स्थान हो। फेरि हामी यो पोखरीलाई पुनः परिक्रमा गर्ने क्रममा छौँ। उहाँ राज हुनुहुन्छ सेभेन राकुरा युट्युब च्यानलका। उहाँको के अरे युट्युबमा चाहिँ एकदम राम्रो प्रगति भइरहेछ। उहाँको युट्युब चाहिँ भिजिट गरेर लाइक, सब्सक्राइब, कमेन्ट गरेर गइदिनु होला। उहाँले पनि खतरा खतरा भिडियो हाल्दै हुनुहुन्छ। उहाँले पनि भर्खर भर्खर नै सुरुवात गर्दै हुनुहुन्छ। उहाँको पनि भिजिट गरिदिनु होला। सरी है, फोटो खिच्दै हुनुहुन्छ, उहाँहरूको अगाडिबाट आइयो, सरी त माग्नै पर्यो। हामी चाहिँ अब यो ताललाई चाहिँ घुम्दैछौँ। घुमेर हामी एउटा मन्दिर पुग्छौँ यो कुनामा। त्यो मन्दिर चाहिँ मेन कुण्ड, त्यसपछि महाकुण्ड चाहिँ यो माथि छ। यो महाकुण्ड चाहिँ हामी जान सक्छौँ सक्दैनौँ, यो हेर्नु नै पर्छ। हाई लागेको कारणले म चाहिँ सक्दिनँ नै होला जान। साथीहरू चाहिँ जाने तयारीमा छन्। आज हामी एकदम लक्की पऱ्यौँ। अरू बेला यो पानी पर्छ, यो जनै पूर्णिमाको बेला, यो मेलाको बेला। तर आज हिजोदेखि नै पानी पनि परेको छैन, हामीले छाता पनि निकालेको छैन। मौसम एकदम खुला रूपले हिमालहरू देख्न पाइयो। योभन्दा अगाडि एकचोटि आउँदाखेरि हिमाल कुनै पनि देख्न पाइएन। तर यो ग्लेसियरले चाहिँ भविष्यमा चाहिँ आगामी दिनमा चाहिँ यो पोखरीलाई चाहिँ खाइदिन्छ कि जस्तो मलाई अनुभव भइरहेछ। अब यहाँ ग्लेसियर आइपुग्न थोरै नै छ। यो ग्लेसियर चाहिँ वर्षैपछि यहाँबाट भत्किँदैछ, पोखरीको यहाँ नजिकै आइपुगेको छ। यो हिउँको सिजनमा यहाँ धेरै हिउँ आउँछ। हिउँ आएपछि हिउँ पग्लिँदै जाँदाखेरि यहाँबाट पहिरो जाने गर्छ। पहिरो जाने गर्दाखेरि चाहिँ यो पोखरीको नजिक आइसकेको छ। यो पोखरी, यो ताल फुट्यो भने चाहिँ तल्लो भेग सोलुखोला आसपासको बस्तीहरूलाई चाहिँ एकदम जोखिम नै हुन्छ। सातवटा हाइड्रो छ उत्पादन भएको, यो सातवटा हाइड्रोलाई पनि ठुलो क्षति पुर्याउने सम्भावना देखिन्छ यो ग्लेसियरले चाहिँ। लगभग अब यो पोखरी आइपुग्नलाई कति मिटर छ होला दिप भाइ? यो पोखरी आइपुग्नलाई यो पहिरो 30 मिटर छैन, 20 मिटर जति होला, 20 मिटर जति मात्र बाँकी छ। अब यो चाहिँ फुटेर गयो भने चाहिँ तल्लो ग्रामीण क्षेत्रलाई चाहिँ निकै नै ठुलो धक्का चाहिँ क्षति चाहिँ बेहोर्नु पर्ने हुन्छ। हामी देख्न सक्छौँ यो भिडियो मार्फत नै।
मन्दिर चाहिँ यो पारी कुनामा देख्न सकिन्छ। मेन मन्दिर चाहिँ त्यहाँ हो। त्यहाँको बाटो चाहिँ यो राउन्ड गरेर जानुपर्छ, त्यहाँबाट वारी आउनु चाहिँ मिल्दैन, माथि घुमेर आउनुपर्छ। अब हामी चाहिँ यो बाटो रिटर्न ब्याक आउँछौँ, माथि घुम्नुपर्छ। अब माथि चढ्न सक्दैनौँ, हाई लागेको कारणले। यो चाहिँ तपाईँको 4642 हाई मिटरमा पर्छ, त्यो भएर पनि हाई लाग्छ। जो कोही त्यतिकै घुम्न आइपुग्न सक्दैन यो ठाउँ। यो ठाउँमा आउँदाखेरि चाहिँ टाढाबाट आउँदै हुनुहुन्छ, यसको लागि जानकारी केही छैन भने तपाईँले यो भिडियो हेरे मार्फत चाहिँ हेरेपछि चाहिँ पश्चात तपाईँले न्यानो कपडा, न्यानो जुत्ता लाई सेफ्टी, आफ्नो सेफ्टी प्रयोग गरेर आउन सक्नुहुन्छ। यो ट्रेकिङ क्याम्पिङ गरेर आउन सक्नुहुन्छ। ट्रेकिङ क्याम्पिङ गरेर आउँदाखेरि चाहिँ तपाईँको टाक्सिन्डो डाँडासम्म गाडी आउँछ। टाक्सिन्डो डाँडामा गाडी छोडे पश्चात चाहिँ तपाईँ कति हिँड्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट लगभग तपाईँको छोटो क्याम्प बनाएर आउनुहुन्छ भने 3 क्याम्पमा आइपुग्नुहुन्छ। ट्रेकिङ रुटको हिसाबले 3 क्याम्प हो। तपाईँको हिँड्ने मान्छे एकै दिनमा पनि आइपुग्छ, तर हाईमा धेरै हिँड्नुभन्दा थोरै हिँड्नु नै बेस्ट हुन्छ। त्यसै गरी मजाले तपाईँ रमाइलो गर्दै आउनुहुन्छ, रिल्याक्स पाराले आउनुहुन्छ भने 3 क्याम्प लाएर आउनु सक्नुहुन्छ। यो ठाउँमा चाहिँ जङ्गल केही छैन, त्यो कारणले अक्सिजनको कमी हुन्छ। अक्सिजनको कमीको कारणले गर्दाखेरि हाई लाग्छ। जहाँ रुखपात हरियाली हुन्छ त्यो ठाउँमा मान्छे हाई लाग्दैन, अक्सिजनको मात्रा धेरै हुन्छ। तर यो ठाउँमा रुख नहुनुको कारण यहाँ चाहिँ हिउँ धेरै पर्छ। हिउँ धेरै परेपछि यहाँ अब रुखपातहरू बाँच्दैनन्। यो यति हाई मिटरमा रुखपात बाँच्दैन, अनि त्यो कारणले रुखपातहरू छैन। हाम्रो साथीहरू फर्किसके। ए दर्शन मिसे यो छैन ल, फर्किसक्नुभयो ल। अनि कस्तो भयो तपाईँको के अरे
एकदमै आज चाहिँ
यो पालाको के अरे भ्रमण चाहिँ, यो के अरे दर्शन चाहिँ?
दिनले पनि एकदम साथ दियो।
यहाँ कहाँको को भाइ हुनुहुन्छ गाउँकै, अनि उहाँ सर चाहिँ खोटाङबाट चाहिँ हाम्रो गाउँमा चाहिँ टिचिङ गर्दै हुनुहुन्छ अरे। मैले पनि यसै पाला चिनजान गरेँ, मैले भेट्न अवसर पाएँ। ल अनि खै एकजना साथी, ल हामी त्यहाँ पुगेर आउनु पऱ्यो। यहाँ चाहिँ यो पटक चाहिँ लगभग आजकै दिन मात्र लगभग 500 को हाराहारीमा भक्तजनहरूले दर्शन गर्दै हुनुहुन्छ। फाटफुट योभन्दा अगाडि 4-5 दिनदेखि दर्शन गर्दै फर्किने क्रम पनि जारी छ। अनि यहाँ चाहिँ फाटफुट फाटफुट गरेर मेलाभन्दा अलिक अगाडि पनि मान्छे धेरै नै आउँछ, अब यो पछाडि पनि धेरै आउँछ। त्यो कारणले ठ्याक्कै मेलामा यति नै सङ्ख्यामा आउँछ भन्ने कुरा चाहिँ थाहा हुँदैन यहाँ। अब यहाँ सनराइज देख्न सकिन्छ। कारेलुङको साइडबाट चाहिँ घाम निस्किरहेछ, यता कारेलुङ यता नुम्बुर। अब यहाँ बाटो हेरौँ, यहाँ ग्लेसियरले धेरै खाइसकेछ तालहरू। पहिला एकचोटि यो 2 वर्ष अगाडि आउँदाखेरि यहाँदेखि पोखरी थियो, अहिले पोखरी तल पुर्याएको छ। यो वर्षै पछि यो ताललाई चाहिँ यो माथि ग्लेसियरले खाइराखेको छ, जुन कारेलुङ र यो नुम्बुर हिमालको बिचबाट बगेर आउने यो जुन ग्लेसियर छ, अनि त्यो ग्लेसियरले चाहिँ यो ठाउँ चाहिँ बालुवा ल्याएर चाहिँ गिटी बालुवा ल्याएर चाहिँ पुर्ने काम भइराखेको देख्छु म। वर्ष्यौनी यो तालले आकार फेरिराखेको छ। यो चाहिँ के गर्न सकिन्छ? राज्यले चाह्यो भने, विदेशीले चाह्यो भने यो जे पनि गर्न सक्छ। यो पारीबाट ग्लेसियरलाई खोलेर पर्खाल लाएर ग्लेसियर यता नबग्ने बनाउन सकिन्छ।
चाहे नै भने, तर नचाहेपछि यो पोखरीको अस्तित्व अबको 10 वर्षमा सकिन्छ कि जस्तो लागिरहेछ मलाई। यो पारीबाट अब मैले अघिको भिडियोमा पनि भनेको छु, ग्लेसियरले ताल नै लान आँटिसकेको छ। त्यसले ताल त्यो यो ताल तलबाट फुट्यो भने तल्लो ग्रामीण क्षेत्र चाहिँ निकै नै जोखिमपूर्ण हुन्छ। फोटो खिच्नेको माहौल बढिरहेछ।
पाल्न भएको भक्तजनहरूलाई धेरै धन्यवाद छ। तर यहाँतिर हाम्रो भक्तजनहरू पाल्नु हुँदाखेरि चाहिँ यहाँ सबै ठाउँ बजार व्यवस्थामा पनि राम्रो नै छन्,
पहिलाभन्दा धेरै राम्रो रहेछ, अहिले सुविधा धेरै नै छ।
धेरै धेरै नै राम्रो छ। अनि सबभन्दा समस्या मैले देखेको कुरा चाहिँ यो पहिला नै मैले यो 2-4 वर्ष अगाडि नै सरसल्लाह दिएको थिएँ अध्यक्षहरूसँग।
हजुर।
पुजारीलाई एउटा नम्बरमा टोइलेटको समस्या छ, टोइलेट पुजारीलाई टोइलेटको समस्या छ यहाँतिर।
ए, यहाँ टोयलेट छैन
अनि त्यो समस्या देखेको छु। अनि टोइलेटदेखि चाहिँ यहाँ पुजारी बस्ने ठाउँलाई चाहिँ घर, अब पानी आयो भने पुजारीले दुखाउने भयो यहाँतिर, छाता पो समाउने कि भक्तजनलाई टिका पो लगाइदिने कि, त्यो चाहिँ मैले ठुलो समस्या देखेको छु।
घर। हजुर हजुर।
यो कुरो मै
उहाँ चाहिँ पुजारीले चाहिँ भन्नु, तपाईँको नाम के पो भन्नुभयो?
वीरे तामाङ।
वीरे तामाङले चाहिँ के भन्नुहुन्छ भने यहाँ के अरे भक्तजन जति आउँछ टिका लगाइदिनुपर्छ उहाँलाई, के अरे छाता समाउनु कि टिका लगाइदिनु भन्नुहुन्छ। उहाँले एकदम यो समस्या व्यक्त गर्दै हुनुहुन्छ। यो भिडियो हेर्दै हुनुहुन्छ यहाँको वार्ड नम्बर 1 को वार्ड अध्यक्ष लगायत अब जनप्रतिनिधिहरूले हेर्दै हुनुहुन्छ र नगरपालिकाको जनप्रतिनिधिहरूले हेर्दै हुनुहुन्छ भने उहाँको गुनासोलाई, उहाँको समस्यालाई समाधान हुने गरी बनाइदिनु होला। अनि तपाईँलाई चाहिँ समस्या विशेष गरी टोयलेटको भए, पुजारीलाई यहाँ टोयलेट छैन, यहाँबाट कहीँ जाने ठाउँ छैन, अब पूजा गर्ने कि टोयलेट खोज्न जाने हो, यो एउटा समस्या भयो।
हजुर, छैन छैन। अब टोइलेट खोज्नु जाने यो ठुलो समस्या देख्यौँ।
अनि यहाँ चाहिँ भक्तजनलाई पनि यहाँ के अरे आउँदाखेरि पानी पर्दाखेरि यहाँ बस्ने ठाउँ उभिने ठाउँ छैन रहेछ, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यसको लागि यहाँ सानो बनाइहालेको रहेछ पहिला साथीभाइहरूले, तर यो पुजारीलाई नै भनेर बनाएको रहेछ, पूजा गर्ने ठाउँमा भएन।
हजुर हजुर,
यो ठिक लागेन, बाहिर पर यो मलाई ठिक लागेन।
पूजा गर्ने भन्दा बाहिर पऱ्यो।
यहाँ पूजा पो टिका पो लगाइदिने कि पर ओत पो गर्ने, त्यो चाहिँ मलाई ठिक लागेन। यो मैले जानकारी हाम्रो वन अध्यक्ष फुक्यालजन दाइलाई पनि कुरा राखेको थियौँ, यो भएन, उहाँलाई पनि ठिक लागेन।
ए
यो
ए
बनाउने मान्छेले पर बनाइदिएपछि यो पुजारी र अध्यक्षले भएन, अलग परो अलग परो।
यो पुजारी बस्ने ठाउँ चाहिँ अलिक अलग पर बनाउनु भएको रहेछ।
अनि अब त्यो हुँदाखेरि समस्या कुरो मैले पहिला फुक्यालजन दाई वन अध्यक्ष हुँदाखेरि उहाँलाई कुरा पनि राखेको थिएँ, अनि भएन।
अहिले चाहिँ को हुनुहुन्छ अध्यक्ष?
अहिले ngati Sherpa रिङ्मुको उहाँलाई कुरा भएको छैन अहिले।
ए उहाँलाई चाहिँ कुरा राख्नु भएको छ?
यो
ए उहाँलाई कुरा राख्नुहुन्छ। उहाँले नि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको समस्यालाई सुनिदिनु होला।
अब चाहिँ गएर कुरो राख्नुपर्छ। अब
अनि अरू के छ, अरू समस्या के छ?
अझ यहाँ त्यहाँदेखि यो पूजा गर्ने ठाउँमा यो ठाउँ अलि राम्रो भएन, यो एकदम क्लियर राम्रो सफा मैदान बनाउनु पर्यो यहाँ।
ए तपाईँ चाहिँ कति वर्ष अगाडिदेखि यहाँ पुजारी हुनुहुन्छ?
मैले गरेको खरखर 3 वर्ष भयो। हजुर, 3 वर्ष यो सालसँग।
3 वर्ष। ए उहाँको समस्या सुनिहाल्नुभयो, यहाँ टेक्ने ठाउँ छैन, धामी उभिने ठाउँ छैन।
ठाउँ नै यो राम्रो ठाउँ बनाउनु।
म चाहिँ यो भिडियो मार्फत के भन्न चाहन्छु भने कसैलाई गाली गर्ने, कसैलाई के अरे नराम्रो भन्नुभन्दा पनि, व्यक्ति तोकेर भन्नुभन्दा पनि म चाहिँ के भन्छु भने विकास ठुलो चाहिँदैन हामीलाई। यो यति ठुलो मन्दिरमा अलिकति यो ठाउँलाई व्यवस्थापन गरिदिनुहोस् तपाईँहरूले, अनि पुजारीलाई सहज वातावरण बनाइदिनुहोस्।
हजुर
यहाँ पुजारी टोयलेट कहाँ जाने? यहाँ म के अरे धामीहरू आउँदाखेरि उहाँले टिका लगाइदिनुपर्छ, पूजा गराइदिनुपर्छ, उहाँले के अरे हरेक गर्नुपर्छ, डोरो बाँधिदिनुपर्छ। उहाँ त समस्यामा हुनुहुन्छ, टोयलेट त टाढो जानुपर्छ, यहाँ त ढुङ्गा छलेर जानुपर्छ। यो समस्या सबैभन्दा अगाडि के अरे उ गरिदिनु होला। अनि त्यसपछि म चाहिँ के भन्न चाहन्छु भने यो ठाउँमा चाहिँ गर्न चाहनुहुन्छ भने यो सामुदायिक वन वडा कार्यालय मार्फत अनि नगरपालिका मार्फत कुनै केही गर्नुभयो भने चाहिँ मैले चाहिँ यहाँ चाहिँ फलामको ट्रस अनि माथिबाट टिन लाएर एउटा ओत लाग्ने ठाउँ बनाउनु पर्ने आवश्यकता मैले देखेको छु।
हजुर हजुर,
उहाँले के भन्नुहुन्छ पुजारीले?